गएको असारको 32 गतेबाट साउनको 4 गतेसम्म हिमालयन ब्याङ्कले सर्वसाधारणहरूको लागि एफपिओ निष्कासन गरेको थियो। यस कम्पनीले आफ्नो फेस भ्यालु 100 रुपियाँमा थप 57 रुपियाँ प्रिमियम एड गरेर प्रति किता 157को दरले यस कम्पनीले सर्वसाधारणहरूको लागि एफपिओ निष्कासन गरेको थियो। यस कम्पनीले निष्कासन गरेको एफपिओमा पनि मागभन्दा धेरै आवेदन परेको छ। यस कम्पनीले निष्कासन गरेको एफपिओमा 4 गुणा बढी आवेदन परेको छ भने यसमा 17 लाखभन्दा बढी लगानीकर्ताहरूले यस कम्पनीले निष्कासन गरेको एफपिओमा आवेदन दिएका छन् र यस कम्पनीको एफपिओ जम्मा 9,26,076 लगानीकर्ताहरूलाई मात्र 10 किताको दरले यस कम्पनीको एफपिओ हात पर्ने छ भने अन्य बाँकी लगानीकर्ताहरू पनि यस कम्पनीको एफपिओ पर्नबाट चाहिँ वञ्चित हुने देखिएको छ। यस कम्पनीको एफपिओको बारेमा कुरा गर्दा मैले भिडियो बनाउँदासम्म यस कम्पनीको मार्केट भ्यालु 246 रुपियाँ रहेको छ भने तपाईँहरूले यस कम्पनीले निष्कासन गरेको एफपिओ प्रति किता 157 रुपियाँको दरले यस कम्पनीले निष्कासन गरेको एफपिओमा आवेदन दिनुभएको छ। र आजभन्दा अगाडिको दिनहरूमा जति पनि लगानीकर्ताहरूले आइपिओमा आवेदन दिनुहुन्थ्यो, सम्पूर्ण लगानीकर्ताहरूले चाहिँ थोरैमा पनि 10,000सम्म चाहिँ प्रफिट बुक गरिरहनु भएको थियो। हजारको लगानीबाट चाहिँ 10,000सम्म प्रफिट बुक गरिरहनु भएको थियो भने यस कम्पनीले निष्कासन गरेको एफपिओमा चाहिँ त्यति धेरै प्रफिट चाहिँ हामीले बुक गर्न सकिँदैन, किनभने यस कम्पनी हिमालयन ब्याङ्क कम्पनीले आजभन्दा अगाडि नै आइपिओ निष्कासन गरेर यस कम्पनीले दोस्रो बजारमा आफ्नो कारोबार सुरु गरिसकेको छ र यही क्रममा यस कम्पनीलाई पुँजीको आवश्यकता परेको कारणले यस कम्पनीले फेरि एफपिओ मार्फत आफ्नो पुँजी सङ्कलन गर्न लागेको हो। त्यही कारणले गर्दा पनि तपाईँहरूले यस कम्पनीले निष्कासन गरेको एफपिओ जो जो लगानीकर्ताहरूलाई पर्छ उहाँहरूलाई नर्मल्ली पर्ने भनेको त 10 किताकै दरले हो। त्यही भएर जसरी तपाईँहरूले आइपिओ जसरी एक्सपेक्ट गर्नुभएको छ यति प्रफिट भनेर सर्ट टर्ममै यति प्रफिट कमाउँछु भन्ने कन्सेप्टमा चाहिँ अलिकति यसमा नहुन सक्छ, किनकि लङ टर्म होल्ड गर्नुभयो भने त हुन पनि सक्छ, तर सर्ट टर्ममा जसरी आइपिओ केही एक महिना जति होल्ड गरेर प्रफिट बुक गरिहाल्नुहुन्थ्यो 10,000 जति भने यसमा चाहिँ त्यस्तो हुँदैन। यसमा चाहिँ तपाईँहरूले सर्ट टर्ममै बेच्नुभयो भने चाहिँ त्यही 3,000सम्म चाहिँ प्रफिट बुक गर्न सक्नुहुन्छ। त्योभन्दा अब केही समय अब होल्ड गर्नुभयो भने त्योभन्दा बढी पनि कमाउन सक्नुहुन्छ। अब मार्केट प्राइस त आज मैले भिडियो बनाउँदासम्म 246 रहेको छ, त्योभन्दा बढी पनि हुनसक्छ। अब मार्केटलाई फेरि असर पर्ने अरू नै तत्त्वहरू छन् होइन, यसको मार्केट प्राइस हाईसम्म पनि पुग्न सक्छ, मार्केट प्राइस हाईसम्म नपुग्ने होइन, तर जसरी आइपिओबाट हजुरले सर्ट टर्ममा जसरी प्रफिट गेन गर्नुहुन्थ्यो, सर्ट टर्ममै राम्रै प्रफिट गेन गर्नुहुन्थ्यो, यस कम्पनीले निष्कासन गरेको एफपिओमा चाहिँ त्यति सर्ट टर्ममा चाहिँ त्यति धेरै प्रफिट चाहिँ हामीले गेन गर्न सकिँदैन। यस कम्पनीको बुक भ्यालु 171 रुपियाँ 74 पैसा रहेको छ भने यस कम्पनीले अब आउने अर्को हप्ता भित्रमै सर्वसाधारणहरूको लागि जो जो लगानीकर्ताहरूले आवेदन दिनुभएको थियो उहाँहरूको लागि चाहिँ आइपिओको नतिजा सार्वजनिक गर्ने भन्ने कुरा यस कम्पनीले जानकारी गराइसकेको छ र यस कम्पनीले आइपिओ को नतिजा सार्वजनिक गर्नलाई गर्नुपर्ने प्रोसेसहरू चाहिँ स्टार्ट सुरु गरिसकेको छ र अब आउने अर्को हप्तासम्म चाहिँ यस कम्पनीले आफ्नो आइपिओको नतिजा पनि सार्वजनिक गर्ने भन्ने कुरा चाहिँ जानकारी गराइसकेको छ।